नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। काठमाडौँ महानगरपालिका वडा नम्बर 8ले 22 वर्षपछि आफ्नै वडा भवन पाएको छ। नवनिर्मित वडा भवनको काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले उद्घाटन गर्नुभएको प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ। काठमाडौँ महानगरपालिका वडा नम्बर 8को नवनिर्मित वडा भवनको उद्घाटन भएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले सो नवनिर्मित वडा भवनको उद्घाटन गर्नुभएको हो। भवन उद्घाटन गर्नुहुँदै प्रमुख शाहले 22 वर्षपछि वडा कार्यालय बन्न सफल भएको भन्नुहुँदै वडा भवन निर्माण गर्न सहयोग पुर्याउने सबैलाई धन्यवाद दिनुभयो। उहाँले जसरी वडा कार्यालय तीव्र गतिमा बनेको छ, त्यसै गरी सो क्षेत्रका बाटाघाटाहरू पनि बन्नेमा प्रमुख शाहले विश्वास व्यक्त गर्नुभयो।
जसरी यो चाँडो चाँडो बनेको जस्तो देखिएको छ, त्यसरी नै चाँडो तीव्र गतिमा यहाँका बाटाघाटाहरू पनि बन्दै जानेछन्, बन्दै पनि छन्। यहाँ अघि भर्खर माथि छतबाट हेर्दै पनि थियौँ त्यहाँको ढुङ्गा छापिएको बाटोहरू। यो विशेष गरी पशुपति क्षेत्र आफैमा एउटा सम्पदा क्षेत्र भएको हिसाबले जसरी यो घरको मुहार देखिएको छ, आगामी दिनहरूमा हाम्रो वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधिहरू र कर्मचारीहरूको सहकार्य र यहाँहरूको सहकार्यले हाम्रा यहाँ सम्पदा मैत्री बाटाघाटाहरू, घरहरूको पनि अनुहार चाहिँ यस्तै देखियोस्।
कार्यक्रममा महानगर प्रमुख शाहले पशुपति क्षेत्र आफैमा सम्पदा क्षेत्र भएकाले सबैको सहकार्यले सम्पदा मैत्री बाटोघाटो र भवनको मुहार पनि सम्पदा मैत्री होस् भन्ने हेतुले महानगरले बजेट समेत छुट्याएकाले सम्पदा मैत्री भवन बनाउन सके पर्यटकहरूलाई आकर्षण गर्न सकिने बताउनुभयो।
हाम्रो सम्पदा मैत्री नेवाः शैलीमा भयो भने अझै यो पर्यटकीय क्षेत्र अझै पनि राम्रो देखिनेछ, पर्यटकहरूलाई आकर्षण अझै बढी हुनेछ भन्ने आशा लिएको छु।
कार्यक्रममा महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले वडा भवन उद्घाटन जसरी हर्षोल्लास साथ गरिएको छ, त्यसै गरी सेवाग्राहीहरूलाई सेवा प्रवाह र सेवा लिइसकेपछि सेवाग्राही पनि हर्षोल्लास साथ फर्कनु हुनेछ भन्ने विश्वास व्यक्त गर्नुभयो।
वडा भवनमा आज जसरी हर्ष उल्लासका साथमा हामीले उद्घाटन गरेका छौँ, त्यसरी नै हरेक सेवाग्राहीहरू आउँदा पनि हर्ष उल्लास र फर्किँदा अझ धेरै हर्ष उल्लासका साथमा सेवा लिएर फर्किन सक्नुहोस्, सबै शुभ काम होस् भन्ने पनि शुभकामना दिन चाहन्छु।
कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रवक्ता समेत रहनुभएका वडा नम्बर 27का वडा अध्यक्ष नवीन मानन्धरले विश्व सम्पदा क्षेत्रमा रहेको वडा नम्बर 8बाट सबै वडावासीहरूले मुस्कान सहितको सेवा पाउनुहुनेछ भन्ने विश्वाससहित शुभकामना व्यक्त गर्नुभयो।
नम्बर वडामा आज हरेक नागरिकले कमसेकम मुस्कान सहितको सेवा पाओस् र सबैले सहज ढङ्गबाट चाहिँ सेवा पाओस् भनेर आज काठमाडौँ महानगरपालिकाको अभियान अन्तर्गत धेरै वडाहरू अहिले भवन निर्माण भइसकेको अवस्था पनि छ र आज निर्माण भएको भवनको उद्घाटन पनि भएको छ। कसैको शिलान्यास भइरहेको छ भने कसैको निर्माण भइरहेको अवस्था छ।
कार्यक्रममा वडा नम्बर 8का अध्यक्ष आशामान सङ्गतले स्थानीय जनताको विश्वास र मायाले गर्दा नै 22 वर्षपछि वडा नम्बर 8का वासीहरूले आफ्नै वडा भवन प्राप्त गर्न सफल भएको बताउनुभयो। उहाँले आफूहरू निर्वाचित भएसँगै वडा भवन बनाउने प्रण गरे अनुसार पशुपति क्षेत्रको गुरु योजना अनुसार वडा कार्यालय हटाइएको र आफ्नै घरमा फर्कन 22 वर्ष लागेको बताउनुभयो।
हामी 22 वर्ष पछाडि काठमाडौँ महानगरपालिका वडा नम्बर 8को कार्यालयले वडा नम्बर 8को बासिन्दाले आफ्नो वडा भवन प्राप्त गर्दैछ। हामी निर्वाचित भएर आइसके पछाडि हाम्रो त कर्तव्य नै थियो, तपाईँहरूलाई हामीले घोषणापत्रमा पनि राखेर यो वडा कार्यालय बनाउँछु भनेर आएका थियौँ। तर पनि विभिन्न ठाउँबाट विभिन्न माध्यमबाट सहयोग गर्नुहुने सबैलाई धेरै धेरै धन्यवाद दिनुपर्छ।
कार्यक्रममा स्थानीय संस्कृति झल्किने बाजा तथा सांस्कृतिक कार्यक्रम प्रस्तुत गरिएको थियो।